नमस्ते सम्पूर्णलाई। हामीसँग आज यस्तो खेलाडी हुन्छ जसले गिनिस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ मिमु बालनज्यू। स्वागत छ तपाईँलाई।
Thank you, thank you so much.
विगत लामो समयसम्म नेपालबाट खेल्नु हुँदै होइन, र अहिले चाहिँ यो टेनिस बल क्रिकेट टुर्नामेन्ट तपाईँ न त रिटायरमेन्ट लिएपछि धेरै नै खेलिरहनु भएको छ, तर नेपालमा यो एउटा आएको छ नेपाल स्टेट प्रिमियर लिग, यसले चाहिँ दाइ कति हेल्प गरेछ टेनिसको प्लेयरलाई?
यो एकदमै मैले सबभन्दा पहिले म यो एनएसपीएल फ्यामिली मेम्बर जति पनि हुनुहुन्छ नि, म त मेरो तर्फबाट पर्सनली र होल नेपाल क्रिकेट टिमको तर्फबाट पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ यो नेपालको लागि चाहिँ एउटा नयाँ फर्मेट पनि हो होइन, र नेपालमा धेरै यस्ता खेलाडी थिए जसले चाहिँ लेदर खेलेर चाहिँ चान्स पाएनन्। तिनीहरू चाहिँ अब मजबुरी भएर टेनिस क्रिकेट खेल्न बाध्य भए र टेनिस क्रिकेटको क्रेज अहिले होल वर्ल्डमै छ। होल वर्ल्डमै यति धेरै क्रेज छ कि लगभग लगभग भनौँ कि टेनिस खेलेर नै धेरै प्लेयरहरू चाहिँ जीविका आफ्नो चलाइरहेछन् होइन। टेनिसको क्रेज त्यहाँसम्म गइसकेको छ र टेनिसको बेनिफिट अहिले त्यति छ। र thanks God कि धेरै लामो समयको पर्खाइपछि हाम्रा नेपालका जति पनि प्लेयरहरू छन् टेनिस खेल्ने, स्पेसली टेनिस खेल्ने प्लेयरहरू, तिनीहरूको लागि एउटा राम्रो प्लेटफर्म लिएर आएको छ एनएसपीएल फ्यामिलीले चाहिँ। अब यो प्लेटफर्मले चाहिँ कस्तो लाग्छ भने चाहिँ इभन जसले लेदर खेलेर चाहिँ उसले सफलता पाइरहेछ भने ऊ अर्को बाटो पनि अप्नाउने एउटा त्यसलाई प्लेटफर्म पाएको। यो चाहिँ भनेको हाम्रो नेपालको क्रिकेट भनौँ न अझ डेभलपको लागि चाहिँ धेरै नै राम्रो प्लेटफर्म हो यो। यसमा अझ खेलाडीहरूको हौसला भनौँ भनेको एकदम आकाशमै जान्छ होला। अहिले नै जस्तै यो पहिलो पटक यो जुन एनएसपीएलको अक्सन आज जुन भयो त्यसमा कतिजना खेलाडीहरू यस्तो खुसी थिए, मलाई धेरैजनाले मेसेज पनि पठाए, फोन पनि गरे, र thank you so much भनेर चाहिँ यस्तो टाइपको प्रतियोगिताहरू चाहिँ एक वर्षमा एकतालि मात्रै होइन कि अझ दुई चारवटा गराउने तपाईँले चाहिँ पहल गरिदिनु भनेर चाहिँ धेरैजना प्लेयर्सहरूले चाहिँ पोस्ट पनि गरिरहेको थिए। किनभने बल्ल बल्ल तिनीहरूले एउटा आफ्नो लाइफ भनौँ न क्रिकेटिङ लाइफमा, टेनिस बलको क्रिकेटिङ लाइफमा चाहिँ उसले एउटा भविष्यतिर हेर्दैछ, राम्रो सुनौलो भविष्यतिर हेर्दैछ। त्यो भनेको हाम्रो भनौँ न नेपाल क्रिकेट चाहिँ धेरै माथि जान्छ यसले गर्दाखेरि, टेनिस स्पेसली टेनिस बलको प्रतियोगिताले चाहिँ। अब यहाँ मात्रै होइन, आज म एकदम 100% ग्यारेन्टी भन्छु, एनएसपीएल फर्स्ट सिजन स्टार्ट भइसकेपछि सफलतापूर्वक एन्डिङ भइसकेपछि बाहिरको आउट अफ कन्ट्री जुन हाम्रो नेपालको बाहिर पनि प्लेयरहरू या टुर्नामेन्टहरू हुन्छ, त्यो टुर्नामेन्टमा पनि नेपालबाट प्लेयरहरू चाहिँ अक्सन हुन्छ। अक्सनमा नेपालबाट पनि यही टुर्नामेन्टले गर्दाखेरि तिनीहरूले अवसर बाहिर खेल्ने अवसरहरू पाउँछ। यही नेपालको प्लेयरहरू चाहिँ अझ बाहिरको जस्तै फ्रेन्चाइजी लिगहरू हुन्छ होइन, इन्डियामै आइएसपिएल हुन्छ यसैको होइन, त्यसमा चाहिँ धेरै नै पैसा छ त्यहाँ। अब अक्षय कुमार, सचिन तेन्दुलकर, अमिताभ बच्चन, अभिषेक बच्चनहरू, करिना कपुर, सैफ अली खानहरू चाहिँ अहिले टेनिस बलमा इन्ट्रेस्ट लिइरहेछन् क्या। हाम्रै नेपालमा अब हाम्रो के अरे उप्रेती दाईहरू होइन, उहाँहरू चाहिँ इन्ट्रेस्ट लिइराख्नु भएको छ, एक्टरहरू आइराख्नु भएको छ। यो भनेको चाहिँ एउटा राम्रो सुरुवात हो क्या। अरू इन्डियामा चाहिँ अब तेस्रो चौथो सिजन स्टार्ट हुँदैछ, त्यो राम्रो सुरुवात गरिसकेको छ। तर हाम्रो लागि चाहिँ भनौँ न स्पेसली मेरो लागि, किनभने मैले नेपाल क्रिकेटको अन्तर्राष्ट्रिय जर्नी चाहिँ मैले 2018 सम्ममा खतम इन्ड गरिसकेको थिएँ। त्यसपछिको मेरो लाइफ भनेको क्रिकेटको माया नमारेर चाहिँ मैले कन्टिन्यू क्रिकेट खेलेँ। लकिली भाइहरूको, साथीभाइहरूको माया, उहाँहरूको सहयोग, उहाँहरूको सपोर्टले गर्दाखेरि आज म कन्टिन्यू क्रिकेट खेलिरहेको छु। र इन्डियामा मात्रै नभइकन आज एउटा यो जुन नयाँ जर्नी स्टार्ट भएको छ, इभन मेरो लाइफको पनि जर्नी स्टार्ट भएको छ एनएसपीएलले गर्दाखेरि नेपालमा। अब काठमाडौँमा मेरो भनौँ न लायन काठमाडौँमा पहिलो टुर्नामेन्ट हो मेरो टेनिसको, अहिलेसम्म खेलेको थिएन। भनेपछि एउटा नयाँ फर्मेट पनि हो, नयाँ एउटा हौसला पनि हो र यो एउटा नयाँ प्लेटफर्म धेरै नै प्लेयरहरूको जिन्दगीको लागि चाहिँ धेरै राहतको कुरा हो र तिनीहरूको भनौँ न फ्युचरमा टेनिस खेल्ने चाहिँ एउटा जुन हौसला हुन्छ नि त्यो धेरै नै बढ्नेछ क्या यो। त्यसको लागि चाहिँ फेरि पनि म अर्गनाइजिङ कमिटीका जति पनि हुनुहुन्छ, एनएसपीएल फ्यामिलीका मेम्बर्सहरू, मिडियाका साथीहरू चाहिँ, तिनीहरू स्पोन्सरका साथीहरू एकदम धेरै धन्यवाद दिन चाहन्छु, एकदम हार्टली धन्यवाद दिन चाहन्छु।
अब जस्तै दाइ तपाईँ यो टुर्नामेन्टको सबैभन्दा ठुलो नाम होइन, भनौँ न एउटा ब्रान्डै हुन्छ तपाईँले यत्रो वर्ल्ड रेकर्डहरू पनि राख्नुभएको छ र ठुलो नाम पनि हुन्छ र सुदूरपश्चिम खप्तड सुदूरपश्चिम थन्डर्सले पनि तपाईँलाई मार्केटको रूपमा आफ्नो टिममा चयन गरेको छ नि त। र यो टुर्नामेन्ट चाहिँ एउटा सबैभन्दा ठुलो नाम हुनु चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ त?
एकदम मैले अघि पनि भने, म एकदम प्राउड फिल गर्दैछु। जुन प्राउड फिलमा एउटा देशबाट खेलेर अन्तर्राष्ट्रिय खेलेर जुन एउटा प्राउड फिल गरिरहेको थिएँ, त्यही प्राउड अहिले मलाई फिल भइरहेछ, किनभने चाहिँ अब फेरिदेखि अब जस्तै म काठमाडौँबाट होइन या राजधानीबाट या नेपालको डोमेस्टिक टुर्नामेन्टहरू खेल्न छोडिसकेको थिएँ, त मलाई के लाग्दैछ कि म फेरिदेखि जर्नी स्टार्ट गर्दैछु। काठमाडौँमा आएर खेलेर एउटा मार्की प्लेयर बनेर आएर चाहिँ यहाँ जुन पर्फर्मेन्स देखाउने एउटा टेनिस बलको डिफ्रेन्ट फर्मेटको पर्फर्मेन्स जुन सबले चाहिरहेको हुन्छ होइन, त्यो चाहिँ एकदमै भनौँ न एउटा प्राउड फिल हुँदैछ मलाई चाहिँ, एकदमै खुसी लागिरहेछ। किनभने यस्तो प्रतियोगिताहरू चाहिँ भनौँ न धेरै प्लेयर्सको, मैले अघि पनि भने धेरै म मात्रै होइन, म लगायत धेरै प्लेयर्सको फ्युचर केरियरको लागि चाहिँ धेरै नै राम्रो हो। एकदम इभेन्ट म एकदम धेरै प्राउड फिल गर्दैछु। Thank you so much पनि भन्दैछु हाम्रा खप्तर सुदूरपश्चिम थन्डर्सका अनरहरूलाई चाहिँ र एनएसपीएलको परिवारलाई चाहिँ जुन यत्रो ठुलो अपर्च्युनिटी, पहिलो पटक अपर्च्युनिटी दिनुभएको मलाई होइन, एउटा टेनिस बलको मार्क्यू बनाएर चाहिँ म एकदम धेरै प्राउड फिल गर्दैछु। I am so much happy.
जस्तै दाइ तपाईँ आफ्नो फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले तपाईँलाई तपाईँको थिक र थिन दुवैमा सपोर्ट गरेका छन् होइन, तपाईँले राम्रो गर्दा पनि वा तपाईँ अलिकति डाउनफलमा हुँदा पनि सपोर्ट गरेका छन्, र जस्तै अब यही भनेर चाहिँ तपाईँ यो आजको यस इन्टरभ्यू एउटा छोटो अन्तर्वार्ताको इन्ड पनि गरिदिनु होइन।
म चाहिँ जति पनि नयाँ युवा क्रिकेट खेलाडीहरू जति पनि खेल्दै हुनुहुन्छ, म उहाँहरूलाई एउटा के रिक्वेस्ट के गर्न चाहन्छु भने चाहिँ नेपालको क्रिकेट अहिले धेरै हाइटमा पुगेको छ। इभेन तपाईँको नेपालको डोमेस्टिक क्रिकेट जुन प्रिमियर लिगहरू हुन्छ, क्रिकेट लिगहरू हुन्छ, प्राइड लिगहरू हुन्छ, त्यो लिगहरूमा चाहिँ अहिले भनौँ न हजुरलाई चाहिँ ब्याक सपोर्ट एउटा जुन मनीको प्रब्लम पहिले थियो नि त्यो छैन। अहिले जुन पनि लिग खेल्दाखेरि प्लेयर्सले राम्रो पैसा पाइरहेछन्। इभेन अब जुन एउटा एनएसपीएलले जुन एउटा स्टेप लिए, यो स्टेपले गर्दाखेरि अझ त्यसमा थप्यो क्या क्रिकेटिङ करियरमा, अझ चाहिँ त्यो अझ बेनिफिट थप्यो क्या त्यसमा। अनि त्यसले गर्दाखेरि कस्तो भने म चाहिँ युवा खेलाडीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ टाइम पास क्रिकेट नखेल्नु होला, किनभने अब हाम्रो नेपालमा क्रिकेट प्रोफेसनल भइसकेको छ। चाहे त्यो अब टेनिस क्रिकेट होस् या लेदर क्रिकेट होस्, जुन पनि क्रिकेट होस् त्यो प्रोफेसनल भइसकेको छ क्या। अब कुनै पनि अनरले चाहिँ होइन अब यत्रो पैसा लगानी लगाएर खेलाडीलाई खरिद बिक्री गरेर चाहिँ अब त्यसको सपोर्ट पनि गर्यो होइन, प्लस त्यो कस्तो भने टाइम पास चाहिँ नगरौँ भनेर चाहिँ मेरो रिक्वेस्ट छ। खेल्नुहुन्छ भने चाहिँ एउटा जोस जागर साथ म एनएसपीएलको टार्गेट लिएर खेलौँ होइन, एनएसपीएलको टार्गेट लिएर खेलौँ, एनपिएलको टार्गेट लिएर खेलौँ, नेपालमा जति पनि प्राइड लिगहरू, प्रिमियर लिगहरू हुन्छ तिनीहरूको टार्गेट लिएर खेलौँ। किनभने हामी स्टडी पनि गर्दाखेरि हाम्रो एउटा टार्गेट भनेको गोल भनेको डक्टर हुन्छ भने डक्टरको हामी चाहिँ कति प्रिपरेसन गर्छौँ, कति मिहिनेत गर्छौँ, सेम त्यही हो। हामीले चाहिँ नेपाल प्रिमियर लिग खेल्नुपर्छ, एनएसपीएल खेल्नुपर्छ, त्यसको लागि चाहिँ कति प्रिपरेसन चाहिन्छ भने चाहिँ त्यो प्रिपरेसन गरेर त्यति मिहिनेत गरेर आयो भने चाहिँ मात्रै हो, नत्र चाहिँ म हट्टी रिक्वेस्ट गर्छु कि तपाईँहरू चाहिँ यो टाइम पास चाहिँ क्रिकेट नखेल्नु होला, सिरियस क्रिकेट खेल्नु होला। किनभने अहिले लेदरमा मात्रै होइन, टेनिसमा पनि क्रिकेटमा तपाईँको फ्युचर राम्रो छ, करियर राम्रो छ र पैसा पनि धेरै नै राम्रो छ।
धन्यवाद दाइ, तपाईँले हाम्रो अन्तर्वार्तामा आएर बोलिदिनु र फेरि पनि तपाईँलाई अब विशलिस्टको बाँकी नै छ होइन, तपाईँलाई अग्रिम शुभकामना एनएसपीएलको लागि। धन्यवाद।
हस्, thank you so much.